प्रधानमन्त्री आवास योजना अन्तर्गत खरसाङमा यो स्किम 2016 को अन्तमा जब पहिलाको बोर्ड जान लागेको थियो, त्यति बेला उहाँहरूले जुन चाहिँ सुरुवात गरेर गएको थियो, त्यसलाई चाहिँ हामीले कन्टिन्युएसन गरेर अहिलेको बोर्डले चाहिँ बिचमा उतार चढाव अलिकति भइहाल्यो, कतिवटा सुचारू रूपमा हुन सकेन, तर तथापि हामीले त्यसलाई एउटा नियमितता दिएर चाहिँ अगाडि लाने चेष्टा गऱ्यौँ। र त्यति बेला 164वटा घर, विशेष गरी प्रधानमन्त्री आवास योजना हामी चल्तीमा त्यसलाई हाउसिङ फर अल अथवा हाउस फर अल पनि भन्छौँ। र त्यसमा 164वटा घरको जुन चाहिँ स्किम अनुसार चाहिँ हामीले मोटामोटी त्यसको अन्तिम फेजसम्म पुगिसकेका छौँ र अलिकति ढिलाइ भयो बिचको टर्मोइलले गर्दाखेरि। र अहिले हालैमा आएर चाहिँ अनि फेरि हामीले 2018-19को एउटा बजेट अथवा त्यसको 2018-19को के भन्छ?
Financial year.
Financial इयरमा चाहिँ जुन चाहिँ हामीले एउटा पाएको छौँ, 500वटा घर एप्रुभ भइसकेको छ। यो तपाईँले सोध्नुभएको प्रश्नको जवाब चाहिँ 500वटा घर चाहिँ 2018-19को सालको लागि चाहिँ 500वटा घर चाहिँ स्याङ्सन भइसकेको छ, एप्रुभ भइसकेको छ। र केही दिन पछि मात्रै हामी we are expecting अब एकदमै भेरी सुन अब यसको चाहिँ पैसा आएर चाहिँ हामी यो काम पनि सुरु गरिहाल्नेछौँ। र त्यसको साथसाथै यहाँलाई अझ म सर्वसाधारण सम्पूर्ण खरसाङवासी, खरसाङ नगरपालिका 1देखि 20 नम्बर वार्डका बासिन्दाहरू जसको घर छैन, जो घरविहीन छ, जसको के अरे आफ्नो जग्गा छ, ठाउँ छ अथवा पुरानो थोत्रै घर छ, बस्नु लायकको छैन, त्यसमा चाहिँ प्रधानमन्त्री आवास योजना अन्तर्गत हाउस फर अल योजना अनुसार चाहिँ सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट, ULB अथवा खरसाङ नगर म्युनिसिपालिटी अनि बेनिफिसियरी आफ्नैको पनि एउटा लागत लगाएर चाहिँ त्यसो चाहिँ अराउन्ड 4 ल्याक्स, अब सिधै भन्दैन, 4,41,000को एउटा घर बनिन्छ सम्पूर्ण मिलाएर। र त्यो फेज वाइज दिन्छ, एकैचोटि पाउँदैन, फेज वाइज दिन्छ। त्यसको कतिवटा क्राइटेरिया छ, जुन चाहिँ क्राइटेरिया र त्यसको टेक्निकल पोर्सन्सहरू चाहिँ विशेष गरी हाम्रो यहाँ एसओई महोदय अहिले गोविन्द अधिकारीज्यूले तपाईँलाई बताउनुहुन्छ, किन यो स्किमलाई लिएर चाहिँ सुरुदेखि नै उहै लागि पर्नु भएको छ। र त्यो चाहिँ अब भने 18-19को भइसकेको हुने होला, तर यहाँलाई म एउटा अवगत गर्न चाहन्छु। र अहिले भर्खरै चाहिँ हामीलाई सरकारबाट, गभर्मेन्टबाट, वेस्ट बङ्गाल स्टेट गभर्मेन्टबाट एउटा नोटिफिकेसन आएको छ र त्यो खबर एउटा नोटिफिकेसन आएको छ र त्यो खबर अनुसार चाहिँ हामीले यो आउँदो जुलाई, आज 3 तारिक हो, 10 तारिकभित्रमा चाहिँ जसको घर छैन, अस्तिको पाँचवटा छोडेर अझै फेरि यो 19 र 20को, 2019-2020को फिनान्सियल इयरको लागि चाहिँ अझै 500वटा घर दिने अझै पनि हामीलाई व्यवस्था मिलाइएको छ। र त्यसको लागि चाहिँ यहाँहरू जति पनि एस्पिरेन्ट्सहरू हुनुहुन्छ, जतिजना पनि अब यसमा अप्लाई गर्नु इच्छुक हुनुहुन्छ, जसको घर छैन अनि त्यो घर नहुने व्यक्तिहरूले आफ्नो घर जमिन छ अथवा थोत्रै घर छ भने चाहिँ तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो आफ्नो वार्डको काउन्सिलरलाई, आफ्नो 20वटै वार्ड काउन्सिलरहरू जो जो छ, आफ्नो आफ्नो काउन्सिलर अथवा नगर पार्षद, नगर पार्षदहरूलाई भेटेर चाहिँ तपाईँले यो कुरोलाई अगाडि बढाउन सक्नुहुनेछ। र कुनै पनि सुविधा असुविस्ता भयो भने चाहिँ तपाईँले सिधै चेयरम्यान अथवा भाइस चेयरम्यानसँग पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ। र यसमा के के चाहिन्छ, कसो कसो चाहिन्छ, त्यसको खास क्राइटेरियाहरू के के छ, सिधा सिधी हामीले जानेको अनुसार त पहिला हामीले जुन चाहिँ प्र्याक्टिसमा थियौँ, तर पनि अहिले कतिवटा चेन्जेस भएको होला, त्यो उहाँले बताउनुहुन्छ। तर हामीले जाँदा चाहिँ सिधा सिधी आधार कार्ड, ब्याङ्कको एकाउन्ट नम्बर, नेसनलाइज ब्याङ्क्सको, अनि ल्यान्डको होल्डिङ नम्बर यति चाहिँ चाहिन्छ। र यति लिएर अथवा त्यसमा केही उयस छ भने अहिले उहाँले बताउनुहुन्छ। अरू टेक्निकल डिफ्रेन्ट अब एभ्री डे चेन्जेस हुँदै जाँदैछ र त्यो बताउनुहुन्छ। र यति नै हो, तपाईँहरूलाई जानकारी दिँदैछु। आउँदो जुलाई 10 तारिकसम्ममा तपाईँहरू जो जो पनि इच्छुक हुनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो काउन्सिलर महोदय अथवा महोदयासँग सम्पर्क गरेर हाउसिङ फर अलको स्किम अनुसार घर बनाउन चाहनुहुन्छ भने तपाईँले नगरपालिका कार्यालयमा नगर पार्षद, नगर पार्षदगण अथवा चेयरम्यान अथवा भाइस चेयरम्यानसँग सम्पर्क गर्न सक्नुहुनेछ। यही तपाईँहरूलाई अनुरोध गर्दछु।
हाउसिङ फर अल जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको जुन चाहिँ एउटा फ्ल्यागसिप स्किम छ, त्यसमा तपाईँको हामीले 2015-16देखि हामीले काम सुरु गरेको हौँ र यस भेगमा रहेको नगरपालिकाहरूमा सबभन्दा प्रथम गर्ने नै हामी खरसाङ नगरपालिका नै हो। र 2015-16 को जुन चाहिँ हामीले 164वटा घरको हामीले प्रकल्प लिएर सानो तरिकाले सुरु गरेको थियौँ, त्यसमा आजसम्म हामीले 123वटा घर कम्प्लिट गरिसकेको छौँ। कम्प्लिट गरेर उहाँहरूलाई हामीले बेनिफिसियरीहरू उहाँहरू घरमा, आफ्नो घरमा मतलब पसी पनि सक्नुभएको छ र हामी त्यो तपाईँहरूलाई देखाउन पनि मतलब हामीलाई सक्छौँ, हामी देखाउँछौँ है। र अहिले हामीले त्यसको बादमा बिचमा धेरै अनस्टेबल सिचुएसन, म्युनिसिपालिटी इलेक्सन र अनस्टेबल सिचुएसनले गर्दाखेरि हामीले त्यसलाई अगाडि बढाउन सकेको थिएनौँ। तर त्यसको बादमा फेरि प्रेजेन्ट बोर्ड आएर, अहिले नगरपालिकाको नयाँ जुन चाहिँ बोर्ड आएर त्यहाँदेखि यसलाई निरन्तरता दिएर हामीले 2018-19 को लागि 500वटा हाम्रो स्याङ्सन भएको छ। त्यसको नामहरू सबै एप्रुभ भइसकेको छ। र त्यो एप्रुभ भएकोमा अब हामी खालि हामीलाई चाहेको छौँ कि हामीलाई सरकारले पैसा छोडिदिनुहुन्छ भनेर। तर यो बिचमा फेरि मध्यावधि मतलब जुन चाहिँ एउटा लोकसभा इलेक्सनको जुन चाहिँ असुविधा थियो, त्यसले गर्दाखेरि हामीले पैसा पाउन सकेनौँ। र अब आशा छ केही दिनभित्रमै हामी बेनिफिसियरीहरूलाई उहाँहरूलाई बोलाएर हामी नगरपालिकाको तर्फबाट सरकारको जुन चाहिँ स्किम छ, लाभार्थीहरूलाई हामी यहाँबाट पैसा दिने हामी व्यवस्था गर्छौँ। र साथमा अब हामीले राम्रोसँगले सरकारलाई कागजपत्र गरेर कामहरू गरेर देखाएकोले गर्दाखेरि चाहिँ हामीलाई 2019-20 को लागि पनि 500वटा फेरि स्याङ्सन गरेर हामीलाई एप्रुभल लेटर हामीसँग आइसकेको छ। र यसमा अघि नै हाम्रो भाइस चेयरम्यान महाशयले जनाइहाल्नुभयो कि घर जस जसलाई पनि बनाउनु छ, उहाँहरूले आफ्नो वार्ड काउन्सिलरसँग, नगरपालिका क्षेत्रभित्र बस्नुहुने जति पनि बासिन्दाहरू छ, उहाँहरूले आफ्नो आफ्नो वार्ड काउन्सिलरसँग सम्पर्क राखेर नगरपालिकामा आफ्नो मतलब एप्लिकेसन दरखास्त बुझाउन सक्नुहुनेछ। र हाम्रो एकजना वार्ड काउन्सिलरको केही महिना अघि मात्रै देहावसान भएकोले गर्दा उहाँहरूले पनि चेयरम्यान साहबलाई गइवरिकन, नजिकै हुनुहुन्छ, चेयरम्यान साहबलाई गएर उहाँहरूले सम्पर्क गरेर आफ्नो नाम अन्तर्भुक्त गराउन सक्नुहुनेछ। र यसमा एउटा कुरा चाहिँ के छ भनेदेखि उहाँहरू सबैजनाले उहाँहरू नगरपालिका क्षेत्रभित्रको बासिन्दा हुनुपर्‍यो, एक नम्बर कुरा। उहाँको आफ्नो नगरपालिका क्षेत्रभित्र उहाँहरूको आफ्नो जमिन भएको हुनुपर्‍यो र त्यो नगरपालिकाको होल्डिङ नम्बर पनि भएको हुनुपर्‍यो, एकदम आफ्नो होल्डिङ नम्बर भएको हुनुपर्‍यो। त्यसमा उहाँहरू आउँदाखेरि आफ्नो फ्यामिली आधार कार्ड म्यान्डेटरी हो। त्यसमा आधार कार्ड लिएर आउँदा फ्यामिलीको, होल फ्यामिलीको आधार कार्ड हामीलाई चाहिन्छ। र जो बेनिफिसियरी जसको नाममा घर बनाउनुहुन्छ, उहाँको ब्याङ्कको एकाउन्ट नम्बर चाहिन्छ। यसमा एउटा कुरा चाहिँ यो चाहिँ अब हामीलाई अहिले एकदम नितान्त आवश्यक भएको यी तिनवटा कुराहरू हुन्। र यसमा एउटा कुरा चाहिँ छ, कसैको पनि सरकारी जमिन, जस्तो कसैले PWD या रेलवे या अरू कुनै पनि सरकारी जमिनहरूमा घर बनाउन चाहेका छन् भने त्यो चाहिँ नगरपालिकाको तर्फबाट हामी अगावै उहाँहरूलाई हात जोडेर माफ माग्छौँ। हामी सरकारी जमिनमा यो काम हामी प्रकल्पलाई हामी हात दिन सक्दैनौँ। यसमा अर्को कुरा छ, छतमाथि यदि कसैले छतमाथि पुरानो घर छ, छतमाथि बनाउन चाह्यो भने त्यो पनि हामी अहिले नै हामी मतलब यसमा यो अहिलेसम्म पर्मिसन भएको छैन। र जसले पनि यहाँनिर आउनुहुन्छ, ब्याङ्कको एकाउन्ट जुन चाहिँ लिएर आउनुहुन्छ, ब्याङ्कको एकाउन्ट नम्बर लिएर आउँदा चाहिँ उहाँहरूले चाहिँ नेसनलाइज्ड ब्याङ्कको एकाउन्ट नम्बर लिएर आउनुपर्छ। नेसनलाइज्ड ब्याङ्कको एकाउन्ट नम्बर मात्रै यसमा हुन्छ र यसमा रुरल ब्याङ्कहरूको चाहिँ लिएर दया गरेर हामी नआइदिनु हुन भनेर हामी नम्र निवेदन गर्छौँ। कारण रुरल ब्याङ्कहरूको चाहिँ लिएर नआइदिनु हुन भनेर हामी निवेदन गर्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई जति असुविधा हुन्छ, पछि गएर बेनिफिसियरीहरूलाई पनि असुविधा हुन्छ। र यसमा हामी पोस्ट अफिसको जुन चाहिँ छ, जसलाई हामीले जनसाधारणले बोल्ने भाषामा उहाँहरूले जिरो ब्यालेन्सको एकाउन्ट भन्नुहुन्छ, त्यो चाहिँ लिइँदैन। कारण त्यसमा चाहिँ जनधन एकाउन्टमा चाहिँ तपाईँको कुनै पनि मान्छेको एक वर्षको 50,000 मात्रै ट्रान्जेक्सन हुने भएकोले गर्दा यसमा तपाईँको एकैपल्टमा पैसा पस्दा कोही बेला 1,20,000, कोही बेला 70,000, कोही बेला 80,000, सरकारले हामीलाई जसरी जसरी पैसा छोडिदिन्छन्, उहाँहरूको प्रोग्रेस हेरेर घरले जसरी जसरी जस जसले घर बनाउनु भएको छ, हामी त्यही हिसाबले पैसा छोड्छौँ र त्यसलाई हामी जनधन एकाउन्टमा उहाँहरूलाई नै, लाभार्थीहरू जसले घर बनाउन चाहनुहुँदैछ, उहाँहरूलाई नै यसमा असुविधा हुन जान्छ। र म तपाईँहरूलाई यसमा एउटा कुरा अर्को पनि थपिदिन चाहन्छु। अघि हाम्रो भाइस चेयरम्यान महाशयले जुन चाहिँ भन्नुभयो, यसको ओरिजिनल जुन चाहिँ कस्ट थियो, यसको ओरिजिनल कस्ट चाहिँ 3,60,000 रुपियाँ हो। मधेसमा जुन चाहिँ छ, 3,60,000 रुपियाँ हो। अल ओभर इन्डिया 3,60,000 रुपियाँ हो। तर यसमा चाहिँ नगरपालिका, खरसाङ नगरपालिकाले 2015-16मै सुरु गरेको हुनाले चाहिँ हामीले यसको लागि चाहिँ मतलब यो 3,60,000मा मात्रै हुँदैन भनेर सरकारलाई पत्राचार गरेर र त्यसको तथ्याङ्क तथ्याङ्क पनि हामीले बुझाउन सक्यौँ र उहाँहरूलाई यस विषयमा कन्भिन्स, एकदम 100% कन्भिन्स गराएर चाहिँ यसलाई हामीले 4,41,527 रुपियाँ टोटल एउटा प्रोजेक्ट कस्टको एउटा घरको दाम हामीले त्यो बनाउन सक्यौँ। र त्यसमा सेन्ट्रल गभर्मेन्टले केही पैसा दिन्छ, स्टेट गभर्मेन्टले केही पैसा दिन्छ, नगरपालिकाले पनि केही पैसा दिनुपर्छ र लाभार्थीहरू जो हुनुहुन्छ उहाँहरूले पनि केही पैसा हालेर मात्रै त्यो एउटा 4,41,527 रुपियाँ हुन्छ, त्यसको पर्सेन्टेज छ र त्यो हिसाबले घर बनिन्छ, त्यो हिसाबले हाम्रो घर बनिन्छ। कुनै पनि बेनिफिसरी हामी चाहन्छौँ यसमा कुनै पनि बेनिफिसरी खरसाङ नगरपालिका क्षेत्रभित्र भएका कुनै पनि हाम्रा मानिसहरू, जनमानसहरू चाहिँ यो घर बनाउने स्किमबाट नछुटुन्। उहाँहरूले आएर नगरपालिकामा आफ्नो आफ्नो वार्ड काउन्सिलर, चेयरम्यान, भाइस चेयरम्यानलाई आएर कन्ट्याक्ट, मतलब सम्पर्क राखिदिएर 10 तारिक, आगामी 10 तारिकभित्रमा उहाँहरूले आफ्नो आफ्नो कागजपत्र लिएर आएर यहाँ अफिसमा सम्पर्क गरिदिने अनुरोध गर्छौँ। त्यसको बाद पनि हामीलाई फेरि 4 दिन अरू हामीले हाम्रो त्यो उहाँहरूले ल्याएको कागजपत्रलाई छानबिन गरेर, सर्ट आउट गरेर त्यसलाई मिलाउनु पर्ने, के के कहाँ कहाँ डाटा एन्ट्री गर्नुपर्ने हाम्रो कार्य रहेको हुन्छ। त्यो हामी अफिसमा बसेर काम गर्छौँ। तर 10 तारिकसम्म मात्रै हामी यो कागजहरू चाहिँ उहाँहरूकोबाट एप्लिकेसन जुन चाहिँ छ हामी लिने काम गर्छौँ। धन्यवाद।